बाट चाहिँ सिलगढी जाने टोटोहरू पाउँछ हो। ल गइहाल्ने रहेछ साथीहरू। आज त 5 मिनट पनि भएन, अरिएन हो। दार्जिलिङ जाने टोय ट्रेन। यहाँ हाम्रो शिव मन्दिर हो हाम्रो। हेलो नमस्ते मेरो सम्पूर्ण भ्युवर्सहरूलाई। आज पनि न्यू भिडियोको साथमा तपाईहरुको माझमा आइसकेको छु र आजको दिनको सुरुवात भइसकेछ हैन। र अहिले चाहिँ मैले नास्ता खाएर भर्खर नास्ता खाएर फ्री भएको र बाहिर चाहिँ पुरा घाम लागिरहेछ साथीहरू हैन। र म चाहिँ अब बाहिर एक रन फेरि पनि आज पनि ट्रेन पनि आउँदैछ हो, एक रन डुलेर देखाउँछु। र हाम्रो दार्जिलिङको टोय ट्रेन हेर्नु होला हजुरहरूले हो। अन्त म जाँदैछु हैन, आइसक्यो ट्रेन चाहिँ, हाम्रो त यहीँ पर्छ स्टेसन हो। अन्त चाहिँ जाँदैछु साथीहरू। आज चाहिँ हजुरहरूलाई म दार्जिलिङको टोय ट्रेन देखाउनु जाँदैछु। घरबाट निस्किँदैछु भर्खर हो। घाम पुरा लागिरहेको छ हो, घाम पुरा लागिरहेको छ यस्तो साह्रो हो। अब यताउता जाउँ भने भएको छैन हैन, के गर्नु अब। घाम चाहिँ पुरा लागिरहेछ हो। अनि टोय ट्रेनको आवाज सुन्नु हुँदै होला हजुरहरूले हैन। हाम्रो त यहीँ घर अगाडि नै भन्दा पनि हुन्छ। आज स्टेसन यहीँ छ है हाम्रो त हो। टोय ट्रेन यहीँबाट देख्छ हो। अनि साथीहरू यहीँबाट देख्न सक्नुहुन्छ हजुरले हो। यहाँबाट हेर्नु न, हाम्रो दार्जिलिङको टोय ट्रेन। अन्तखेरि अहिले चाहिँ 11 बजिसकेको छ हो। अन्त दार्जिलिङको ट्रेन आउनुभयो। ट्रेनमा चाहिँ कहिले चढेर दार्जिलिङ जानुभएको छ हौ मलाई पनि साथीहरू हो। ल यहाँ चाहिँ स्टेसन आयो हाम्रो सुकुनाको स्टेसन। ल हेर्नु, त्यो सिधा माथि दार्जिलिङसम्म पुग्ने हो यो घुम। हाम्रो सुकुनाको रेल स्टेसन अनि दार्जिलिङ जाने ट्रेन।
जाने टोटोहरू यहाँबाट पाउँछ। यहाँबाट चाहिँ सिलगढी जाने टोटोहरू पाउँछ हो। ल गइहाल्ने रहेछ साथीहरू। आज त 5 मिनट पनि भएन, अरिएन हो। दार्जिलिङ जाने टोय ट्रेन गयो साथीहरू पर हो। आज त फेरि बुधबार सालबारी हाट हैन साथीहरू, सालबारी हाट। तर म चाहिँ जाँदिनँ हो, म चाहिँ जाँदिनँ। आज सालबारी हाट पनि हो। र हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो सुकुनाको रेलवे स्टेसन साथीहरू। गयो ट्रेन पनि हो। अन्त पर माथि गाडीहरू जाम जाम भइसकेछ हौ। यहीँ पनि हाम्रो सुकुनामा पनि गाडीहरू जाम जाम हुन्छ हो। आज चाहिँ बुधबार, आज सालबारी हाट पनि, त्यही भएर जाम परेको होला। माथि अटोहरू टोटोहरू जाम परिरहेछ हो। आजको चर्किने घाम लागिरहेछ साथीहरू हो। म त यहाँ छायामा बसेर, छारीमा बसेर भिडियो गर्दैछु साथीहरू। आज सालबारी हाट चाहिँ म जान्न हो र घाम पनि छ हो। अन्तखेरि त्यही हो, हजुरहरूलाई मैले सानो अब भिडियो लिएर आएको होइन। तपाईँहरूलाई के कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू है। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर मलाई सपोर्ट गरिदिनु होला। अब चाहिँ यत्तिकै घामको दर्शन डरलाग्दो भइरहेछ हो। ल साथीहरू, अब चाहिँ मेरो घाम हेर्नु है, तर म मेरो भिडियोमा घाम पनि देखाएको हाम्रो सुकुना रेलवे स्टेसन होइन। अनि घाम टल्केर आँखाहरू दुख्ने हुन्छ साथीहरू हो। अनि पुरा घाम टल्किरहेछ हो। यहाँ हाम्रो हनुमान मन्दिर देखाउँछु, हाम्रो स्टेसन सुकुनाको स्टेसन त यस्तो पारामा छ हो। ऊ पर चाहिँ पेट्रोल पम्पहरू छ होइन। यो सिधै उँधो गयो भने त फेरि सिलगढी नि यो बाटो डाइरेक्ट हो। ऊ सिलगढीबाट गाडीहरू आउँदैछ। र हाम्रो हनुमान मन्दिर चाहिँ यहाँ छ साथीहरू हो। मेरो भिडियोमा देखिरहनु भएको होला तपाईँहरूले होइन। त्यही गाछहरू दामी दामी छ, हेर्नु न यो केराको पत्ता जस्तो के हो, केराको पत्ता जस्तो छ हो। यस्तो छ यहाँको नजारा हो। र साथीहरू अब चाहिँ यो बाटो गयो भने सिलगढी होइन, दार्जिलिङको ट्रेन चाहिँ गइसकेको अवस्था होइन। मतलब पर घामहरू देखेर त हिँड्नु मन लागेन नि हौ, के गर्नु अब हिँड्नै पर्छ, हिँडेन भने हुँदैन है। अस्ति पानी झरीले हत्तु, अहिले घामले हत्तु।
यहाँ हाम्रो के अरे शिव मन्दिर पनि उयहीँ छ साथीहरू हो। शिव मन्दिर यहीँ हनुमान मन्दिर भइहाल्यो होइन। आजको भिडियोमा चाहिँ हजुरहरूलाई त्यति नै। हेर्नु त गरमले क्या हत्तु भएर मलाई त हिँड्नु पनि मन लागेन साथीहरू, के गर्नु होला है। ऊ तलबाट घुम्छु हो घरपट्टि। साथीहरू यस्तो खलखल भएको छु कि म पसिना पुस्दै हिँड्ने भएको छु हो। घाम भनेको पनि कस्तो डरलाग्दो लागिरहेछ हो। टेम्पो पनि आएछ आज त। मैले चाहिँ यो चुन्नी क्या ओरी ओरी भिडियो गर्दैछु हो। अन्त डरलाग्दो घाम लागिरहेछ हाम्रो सुकुनामा। हजुरहरूकोपट्टि के कसो छ कमेन्ट गर्नुहोला साथी। पुरा डरलाग्दो लागेछ है। अस्ति 4-5 दिनको पानीको बदली खलखल भइसक्यो। अब चाहिँ म चाहिँ यो ओरिकिन चाहिँ हिँड्दैछु साथीहरू। अब के गर्नु, पैसा त तिर्नु पर्यो, भाउचरहरू हालेको होइन, चेन्ज नभएर दुःख पाएको थियो साथीहरू, के गर्नु। अन्त म चाहिँ यहाँ दादाकोमा रिचार्ज गर्छु हो जहिले पनि। यहाँ हाम्रो दादाले चाहिँ गरिदिनुहुन्छ हो रिचार्ज। आएको पनि सक्यो काम हो। हजुरलाई म ब्याक गरेर देखाउँछु ल घाम चाहिँ कतिको छ भनेर। यहाँ हाम्रो शिव मन्दिर हो, हाम्रो यहाँ अगाडिको दोकानहरू होइन, माथि भयो स्टेसन होइन, सुकुना रेलवे स्टेसन माथि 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 छ। र यहाँ हनुमान मन्दिर के अरे हाम्रो यहाँ शिव मन्दिर भइहाल्यो होइन। तलनिर हाम्रो सुकुना मोड, सुकुना मोड मिरिक मोड पनि भन्छ हो। तल गाडीहरू देख्नु हुँदैछ नि त्यहाँ। अब घाम भएर त मलाई जानु मन लागेको छैन हो। यहाँ जाकिर भैयाको दोकान, यहाँ चाहिँ फुल प्रसादहरू पूजाको लागि सबै पाउनुहुन्छ हजुरहरूले होइन। के ल्याएको होला है यो चाहिँ। त्यो साथीहरू आजको भिडियो मेरो हाम्रो सुकुनाको हल्का भ्यूहरू देखाएको हजुरहरूलाई हो। के कसो लाग्छ कमेन्ट गरिदिनु होला। अन्तखेरि यहाँ चाहिँ हाम्रो नयाँ शिव मन्दिर चाहिँ, यो अवस्थामा यस्तो डिजाइनको छ है। हाम्रो शिव मन्दिर यो भित्र यस्तो बनाएको छ हो। पुरानो शिव मन्दिर अहिले न्यू तरिकाले बनाउनु भएको छ हो। र हाम्रो दोकानहरू हेरिहाल्नुहोस् होइन। यहाँ पुच्कावाला, यो भैयाकोबाट पुच्का खान्थे होइन हामीले। हाम्रो गाउँको अवस्था यस्तै, यता क्वार्टर लाइनहरू सबै क्वार्टर लाइनहरू छ यता हो। के गर्नु, एकछिन 5-10 मिनटै घाममा डुल्नु नसक्ने अवस्थामा छ हो साथीहरू। अन्त आज चाहिँ साह्रै मद्दत भयो यसले गरेर साह्रै मद्दत भएको छ आज। यो चुन्नीले गरेर चाहिँ शीतल ताल मलाई दिएको छ तालुमा हो, नभए तालु फुट्नु आँटिसकेको यो घामले हो। हाम्रो गाउँ घरको यस्तो छ। यो लु हेर्नु, यो पपैया बाह्रमासै भइसकिसक्यो फलेको। यो पपैयाको झ्याङ र हाम्रोमा पपैयाको झ्याङ भएको भए है, यो के अरे मेवाको झ्याङ भएको भए हामीले उहिले खाइसकेको हुन्थ्यौँ। यहाँ त फारो हुन्छ हो। यो फुल हेर्नु न, यहाँ हाम्रो तताहरूकोमा कस्तो दामी फुल्छ यो फुल चाहिँ। यो हेर्नु न, मजाले फुलेको। अन्तखेरि यहाँ मन्दिर, जलदेवी माताको मन्दिर होइन। अन्त अब चाहिँ घर आयो भन्दा हुन्छ साथीहरू हो, बेसी घुमाइ भएन। हाम्रो सुकुनामा कस्तो घाम लागेको छ भनेर चाहिँ देखाएँ होइन हजुरहरूलाई। र हाम्रो दार्जिलिङको टोय ट्रेन पनि देखाएँ होइन। अन्त अब चाहिँ म घर आइसकेँ साथीहरू होइन। अति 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 भन्दा नि अति गर्मी, गर्मीले मेरो दिमाग खायो। ल साथीहरू, आजको भिडियो है के कसो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिइरहनु होला। र आजको लागि यतिमै, bye bye, bye bye everyone. हजुर, पुराले सोध्छ नि सक्यो भनेर भिडियोमा हो।